तमाम शहीद प्रहरीकर्मीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शहीदका परिवारहरूप्रति अहिले भर्खरै यहाँ सम्मान प्रकट गरिएको छ, उहाँहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। जो प्रहरीसँगको सहकार्यमा समाजमा शान्ति सुरक्षा प्रत्याभूतिको लागि सहकार्य गर्ने विभिन्न सङ्घ सङ्गठन संस्थाहरू सम्मानित हुनुभएको छ, उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। आगामी दिनमा पनि यो सहकार्य यसै गरी रहोस् भन्ने एउटा शुभेच्छा पनि छ। साथसाथै अघि एसपी साहबको मन्तव्यको क्रममा आएको थियो कि सुरक्षा मात्र प्रहरीको दायित्व होइन, नागरिकमा विश्वासको जुन एउटा आधार निर्माण गर्नुपर्ने हो, त्यसले पनि सुरक्षाका धेरै सवालहरूलाई एउटा सही बाटोतिर लिएर जान्छ भन्ने मलाई पनि लाग्छ। खास गरी पछिल्लो राजनैतिक परिदृश्य भदौ 23, 24 गतेको जुन परिस्थितिजन्य घटना पछाडि नागरिक र प्रहरीबीच सुरक्षाका सवालमा, समाजलाई सुरक्षित गर्ने सवालमा एउटा बलियो सहकार्यको आवश्यकता छ, अझ प्रगाढ बनेर गएको छ त्यो आवश्यकता भन्ने मलाई लाग्छ। त्यसैले अहिलेको प्रहरी दिवसको जुन मूल नारा बनाइएको छ, नागरिक प्रहरी सहकार्य सुरक्षाको लागि अपरिहार्य, वास्तवमा यो अहिलेको आवश्यकतालाई बुझेर नै यो उद्देश्यलाई केन्द्रमा राखिएको हो भन्ने मलाई लाग्छ। यसमा नागरिक र नागरिकसँग सरोकार राख्ने विभिन्न सङ्घ सङ्गठनहरू, संस्थाहरूबीच एउटा बलियो प्रगाढ सम्बन्ध र सहकार्यको आवश्यकता छ। प्रहरी समग्र सुरक्षाकर्मीको आत्मबल उच्च भए मात्र समाज सुरक्षित हुन्छ, यो हामीले मानिआएको सत्य हो। यसलाई कसरी अहिलेको अवस्थामा सुरक्षाकर्मीको मनोबललाई उच्च बनाउन सकिन्छ भन्ने एउटा मूल चासो, चिन्ता र खाँचोको विषय पनि हो। साथसाथै हामी यस्तो ठाउँमा छौँ, यहाँ सम्पूर्ण सुरक्षा निकायका प्रमुखज्यूहरू भएको यो मौकालाई उपयोग गर्ने म आग्रह गर्न चाहन्छु। पर्सा जस्तो ठाउँ सीमावर्ती क्षेत्र छ, यहाँ विभिन्न किसिमका आर्थिकदेखि लिएर सामाजिक अपराधका कुराहरू पनि हुन्छन्, भइआएका छन्, सुनिएको छ, भोगिएको पनि छ। यी सन्दर्भमा यहाँका सुरक्षा निकायहरू, खास गरी सुरक्षा प्रमुखज्यूहरू अझ बढी संवेदनशील, अझ बढी सतर्क र सचेत भएर आफ्ना कामहरूलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो आग्रह हो। क्यासिनो जुवाघरहरू खोलिरहेका छन्, तिनवटा चारवटा जुवाघरहरू छन्। त्यसका विषयलाई लिएर अलिकति समाजमा सन्देहका कुराहरू पनि आइरहेका छन्। म सुरक्षा निकायका प्रमुखज्यूहरू, खास गरी प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी प्रमुखज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। वास्तवमा क्यासिनोको कारणले थुप्रै यहाँका स्थानीय नेपाली दाजुभाइहरूको बिल्लीबाट भएको भन्ने कुराहरू पनि सुन्नमा आएको छ, देखिएको पनि छ। तर ती ठाउँहरूमा प्रहरीको अथवा प्रशासनको अथवा अनुगमन गर्नुपर्ने निकायको ध्यान नपुगेको हो कि भन्ने पनि हामीलाई आभास भएको छ। ती ठाउँहरूमा हुनुपर्ने अनुगमन नियमनको जानकारी हामीले अहिलेसम्म पाएका छैनौँ। यदि भएको छ भने ती जानकारीहरू सार्वजनिक होस्। त्यसले एउटा समाजमा भएका असङ्गति, सम्भावित असङ्गतिहरूलाई ठिक ठाउँमा ल्याउन सहयोग पुग्छ भन्ने मलाई लाग्छ। अन्त्यमा समाजमा सुरक्षा प्रत्याभूतिका सवालमा नागरिकसँगको सहकार्य, नागरिकसँग सम्बद्ध सङ्घ संस्थाहरूको सहकार्यमा त्यो सवालमा हामी सबै सफल हुन सकौँ, त्यो शुभकामना दिन चाहन्छु। त्यो।